आज हामी यो चाहिँ बङ्गुर फार्ममा आएका छौँ। एकदमै व्यवस्थित तरिकाले पाल्नु भएको छ एकजना दाजुले। दाजु, यो बङ्गुरको के हो? यो खाना हो के हो?
यो खोले हो।
ए, खोले हो है। यो खोले कति पटक खुवाउनुहुन्छ दिनमा?
एक पटक।
एकपटक। अनि अहिले हजुरसँग कति छ सङ्ख्या बङ्गुरको?
अहिले 50 होला।
50वटा। माउ चाहिँ कति छ माउ?
माउ अब पाँचवटा छ, कोही बन्दैछ।
ए, यो धराने स्पेसल व्हाइट बङ्गुर, कालो बङ्गुर कि सेतो? हेर्दा सेतो कालो सबै मिक्स रहेछ।
यो त
मिक्स है।
मिक्स हो।
यो धराना नै हो कि कुन?
यो धरानिया भन्दा पनि यो बाहिर मल्टिप्लाइड गरेको हो।
ए, ठिक ठिक ठिक। अनि चाहिँ 50वटा छ। अनि यसको फाइदा बेफाइदा कस्तो छ?
अब मरेन बेच्नु पायो भने फाइदा हो, मऱ्यो भने बेफाइदा हो।
ए ल, ठिक छ, एकदमै बेस्ट। यो माउहरू यसले त फेरि हान्न सक्छ है। यो त एकदम आक्रामक, एग्रेसिभ पनि हुन्छ। आक्रामक छ, एकदमै आक्रामक। यो अब वयस्क हुँदैछ। यो काठमाडौँको साङ्लामा। यो फर्मको नाम के भन्नुभयो?
रेसेरी राई।
ए, यो चाहिँ साङ्लामा है, काठमाडौँको साङ्ला।
होइन, यो फुटुङ हो।
ए, फुटुङ, फुटुङको गहिरो फाँटमा। ए, हजुरको शुभ नाम चाहिँ?
मेरो दिपक राई हो।
दिपक राई। अब चाहिँ तब हजुरको कति भयो यो अनुभव यसको गरेको?
यो म त भर्खर अब एक वर्ष हुँदैछ।
एक वर्ष। एक वर्षमा हजुर सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ।
जे होस्, विदेशमा भन्दा नेपालमा गरेपछि केही हुन्छ भन्ने छ।
अच्छा।
ए, हजुरको पहिला कसैबाट चाहिँ प्रेरणा पाएर गर्नुभयो, कसै अरूले गर्नुहुन्थ्यो हजुरको?
यहाँ दिदीले थालेको थियो।
ए।
अनि त्यहाँबाट मैले गरेको।
ए, ठिक ठिक। ल ठिकै छ, एकदमै तपाईँको फर्म फर्स्ट आओस् है।
हवस्।
ल धन्यवाद। दाजु, खोलामा किन जानुभएको छ? उताबाट बढिरहेछ त, डर लाग्छ छैन?
छैन छैन छैन।
होइन, यो खोला त हिजो माथि माथिसम्म आएको थियो। हजुरलाई चाहिँ अलि होसियार हुनु होला है, माथितिर फेरि पानी परिरहेछ, बढाउला के?
हजुर हजुर हजुर। हजुर हजुर, अहिलेसम्म त आएको छैन।
के दाउराको लागि हो?
हजुर हजुर।
ए, हजुरको यहाँ के फर्म छ अरे?
मेरो फोन छैन हजुर।
के गर्नुहुन्छ?
म त त्यही अलिअलि सानो सानो जग्गा जग्गा लिएर चाहिँ सानो सानो तरकारी सरकारी हाल्ने।
ए, तरकारी फर्म।
हजुर हजुर
ठिक छ ठिक छ। ल ठिक छ, दाउराको माया धेरै नहो। माथि यो पानी एकदम परिरहेछ, सायद अब छिटै आउँछ होला क्या।
हजुर हजुर हजुर, त्यो आउँछ हजुर
समयमै निस्किनुहोस् है।
हजुर हजुर।
हस् हस् दाजु। ल दाजु, यो हामी झोलुङ्गे पुल भन्छ कि यसलाई काठे पुल हो?
यो काठे पुल हो।
होइन, के हो, हल्लिन्छ भुइँचालो आयो कि?
होइन, आछा आछा जस्तो लाग्छ है, भूकम्प जस्तो लागेको छ।
यो ऊ होला, यो कमजोर छ नि त। ओहो गाँठे। ए, घाँस कस्तो राम्रो घाँस है आमा, के भन्छ यो घाँसको नाम?
यसलाई नेपाली घट।
ए ओके ओके, यो गाई बस्तुलाई राम्रो।
हजुर।
ए, कति चाहिँ पाल्नु भएको छ गाई बस्तु भैँसी?
छन्, 12-13वटा छन्, 13-14वटै छन्।
ए अहिले चाहिँ घाँसको लागि समस्या छैन?
घाँसको लागि बर्खा समस्या हुँदैन तपाईँको।
ए ल धन्यवाद, ल धन्यवाद। यहाँ काँक्रा फार्म पनि गजब छ। काँक्राका वाउ बिरुवाहरू हलक्क बढेका छन्। अब फल्ने क्रम जारी छ। यहाँ चाहिँ लटरम अकबरे खोर्सानी गजब छन्।
राम्रो फल्दो रहेछ यहाँ।
अकबरे खोर्सानी अलिअलि भोक लागे जस्तो भयो। यहाँ मकै चाहिँ हामी वाउ खोर्सानी छन्, प्योर छ।
खुर्सानी देखाउनु न माथि।
वाउ दाजु, मकै पोल्दै हुनुहुन्छ?
हजुर, पाक्दैछ हजुर।
ए ल गजब, अब खानुपर्छ मजाले झुरुम झुरुम है।
हजुर, मकै हेर्नुहोस् यहीँ बारीको।
दाउरा पनि आहा कति राम्रो है, गाउँघरको स्टाइल हो त।
हो हो हो, बारीको हेर्नुहोस् त, आहा कस्तो राम्रो छ मकै यहीँ।
अनि गाउँमै हुन्छ क्या रमाइलो त। आहा खोर्सानीले त्यहाँ फेरि लपक्क भएको छ।
हो, खोर्सानी यहाँ हेर्नुहोस् त, यस्तो मजाले अहिले यो खोर्सानी उ गरेर अनि यो उसलाई साँधेर खाने।
त्यसलाई छोप बनाएर चटनी चाहिँ अकबरेको बनाउने है।
हस्, ए मकै त भिड
ओके ल भाइ। काँक्रा चाहिँ गजब फलेका छन् है यहाँ। काँक्रा पनि खानुपर्छ अकबरे खोर्सानीसँग। मकै र अकबरेले चाहिँ जिप एकदमै पोल्यो, अब काँक्राले शीतल बनाउनु पर्छ है। दाजु, त्यो काँक्रा टिप्नु न।
हो, कहाँ छ कहाँ?
ओ ठुलो काँक्रा छ त्यहाँ।
ए यो हो।
हो त्यो टिप्नु छ।
ए
ल गजब है। गुड। यो चाहिँ अर्ग्यानिक फार्मबाटै चाहिँ हामीले टिप्दा भिन्नै मजा आउँछ। आज दिनभरिको थकाइमा हामीले बेलुका चाहिँ यो फर्सीका मुन्टा मजाले तरकारी बनाएर खानुपर्ने छ है।